जस्तै तपाईँ गगन थापाको टिमलाई चाहिँ नि सहयोग गर्ने। अहिलेसम्म 8-10 वर्षको समयमा उहाँले गरेका कामहरू थुप्रै छन्, त्यो भनेर साध्यै छैन। सकेको सहयोग गर्नुभएको छ र गगन थापाले चाहिँ नि केन्द्र स्तरबाटै बजेट लिएर आउनुभयो। गगन थापालाई विश्वास गर्नुपर्ने कारणहरू चाहिँ नि तपाईँको हिजो 2070 सालभन्दा पहिला देश र जनताको लागि आवश्यक व्यक्ति पनि हुन्, त्यसकारण पनि उहाँलाई भोट दिनुपर्छ, समर्थन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। साथमा छौँ, तपाईँ अघि बढ्नुहोस्, तपाईँको लक्ष्यमा पुग्नु र देश र जनताको सेवा गर्नु भन्न म चाहन्छु।
आज हाम्रो यस विशेष कार्यक्रममा बुढानीलकण्ठ 13 स्थायी बसोबास गर्ने युवा समाजसेवी धनलाल महर्जनजी हुनुहुन्छ। चुनावी माहौलको हामी प्रसङ्गमा कुरा गर्न गरिरहेका छौँ। नमस्कार, स्वागत छ धनलाल महर्जनज्यू।
नमस्कार।
आजभोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अहिले तपाईँको देशैभरि चुनावको माहौल चलिरहेको छ। अब उही गाउँ गाउँमा गएर, टोल टोलमा गएर यसै चुनावको प्रचार प्रसार गर्ने क्रममा छु।
विशेष गरी अब तपाईँ एउटा समाजको एकदम समाजसेवीको हिसाबले कुन पार्टीलाई समर्थन गर्दै हुनुहुन्छ?
अहिले तपाईँ यो गठबन्धनको सरकारले भाग लिएको छ र यही गठबन्धनको टिमलाई चाहिँ नि सहयोग गर्न सोचेको छु।
यो गठबन्धनका अहिले उम्मेदवार गगन कुमार थापाजी हुनुहुन्छ यसै क्षेत्रबाट, होइन?
हजुर।
जस्तो उहाँको टिमलाई, गठबन्धनको टिमलाई नै तपाईँले समर्थन गर्नुपर्ने अथवा विश्वास गर्नुपर्ने कारणहरू के के हुन्?
उहाँलाई विश्वास गर्नुपर्ने कारण चाहिँ नि तपाईँको 2070 सालभन्दा पहिला यहाँको विकास निर्माण कामहरू सबै अस्तव्यस्त थिए। जस्तै तपाईँको बाटोमा हिँड्दाखेरि पनि एकदम असहज थियो र यो बिरामी मान्छे भयो भने हस्पिटल लानु पर्यो भने तपाईँको बाटैमा मृत्यु हुने अवस्था थियो। आवत जावत गर्न एकदम असहज थियो र अहिले आएर उहाँले 2070 सालभन्दा अगाडि उहाँ विजय भएर आइसक्नु भएपछि अहिलेसम्म लगभग 8 देखि 10 वर्षको समयमा उहाँले जस्तै तपाईँको धोबी खोलाको करिडोर, चुनीखेल गाम्तादेखि कौडल हुँदै साबाटार हुँदै तपाईँको झौडोलसम्मको 11 मिटरको बाटो, चुनीखेल टुसालदेखि साबाटारको बाटो, अहिले फेरि तपाईँको च्याने खोलाको काम पनि सुरु भइरहेको छ। त्यसै गरी स्वास्थ्य चौकी, एम्बुलेन्स, शिक्षामा तपाईँको विद्यालय लगायत सम्पूर्ण कामहरू उहाँले इमान्दारपूर्वक उहाँले चाहिँ नि जस्तै माननीय नुचे नारायण श्रेष्ठज्यू र उहाँले लागि परेर अहिले आएर वडा नम्बर 13 मा एकदम विकासले फर्को मारेको अवस्था छ। त्यस कारणले पनि उहाँलाई समर्थन गर्ने मैले सोचेको छु।
कामहरूमा, विकासका कार्यक्रमहरूमा गगन थापाले नै गरेको हो अथवा स्थानीय वडा नगरपालिकाको भूमिका के कस्तो छ?
तपाईँको विशेष त गगन थापाले नै गर्नुभएको हो र उहाँले नगर र वडाले नगरेको होइन, उहाँले पनि बल बुद्धिले भ्याएसम्म, उहाँको क्षमताले भ्याएसम्म उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र नगरपालिकाको सन्दर्भमा तपाईँको अब यहाँ बाटोको लागि अरबौँको रुपियाँको आवश्यकता थियो, तर नगर र वडामा त्यति धेरै बजेटको स्रोत नभएको कारणले उहाँहरूले चाहँदा चाहँदा पनि गर्न सक्नु भएन। र गगन कुमार थापाज्यूले केन्द्रीय स्तरबाट चाहिँ नि तपाईँको बजेट लिएर आएर यो ठाउँमा बाटोदेखि लिएर हरेक क्षेत्रमा उहाँले विकास निर्माणका काम गर्नुभएको छ।
र अन्त्यमा चुनाव जितेर आएपछि गठबन्धनका उम्मेद्वार गगन थापाजीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ पहिला त म विजयको शुभकामना दिन चाहन्छु र उहाँ भोलि विजय भएर आइसकेपछि क्षेत्र नम्बर 4 मात्र नभइकन समग्र देशैभरिका बेरोजगारी, जस्तै अब काठमाडौँमा खानेपानीको एकदम समस्या छ, खानेपानी भयो, शिक्षा भयो, होइन, विकास निर्माणका काममा चाहिँ नि एकदम सहज र सरल तरिकाले विकास गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँ एउटा देश र जनताको लागि आवश्यक भएको व्यक्ति पनि हुनुहुन्छ र उहाँलाई हामी साथमा छौँ, तपाईँ अघि बढ्नुहोस्, तपाईँको लक्ष्यमा पुग्नु र देश र जनताको सेवा गर्नु भन्न म चाहन्छु।
र अन्त्यमा क्षेत्र नम्बर 4 का बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्तमा क्षेत्र नम्बर 4 का दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई यही हुन गइरहेको मङ्सिर 4 गतेको निर्वाचनमा गगन थापा लगायत गठबन्धन सम्पूर्ण टिमलाई भोट दिई विजय गराइदिनु हुन हार्दिक अपिल गर्दछु।